नमस्कार, कृष्ण केसी मिडिया फोरमद्वारा सञ्चालित कार्यक्रम कुराकानीमा आज अलि फरक कुराकानी गर्न गइरहेका छौँ हामीले। धेरै पटक हामीले सामाजिक कुरा गरियो, कला संस्कृतिका कुरा गरिए, राजनीतिका कुरा गरिए र यो पटक चाहिँ हामी साहित्यका कुरा गर्नेवाला छौँ। विश्व स्तरमा रहेको नेटवर्क र अमेरिकामा रहेका हामी नेपालीहरू, यो बिचमा आज कुराकानी गर्दैछौँ र कुराकानीको क्रममा हुनुहुन्छ हाम्रो कमला प्रसाईज्यू। हजुर, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो पनि यहाँलाई स्वागत छ। धन्यवाद यस कार्यक्रममा उपस्थित गराउनु भएकोमा।
हाम्रो अमेरिकाको चलन अनुसार चाहिँ अब कतिले आफ्नो परिचय कति दिने या कति नदिने भन्ने हुन्छ। तपाईँले आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ?
मेरो नाम कमला प्रसाई। मेरो जन्म नेपालमा पाक्यानमा भएको थियो। म सानै उमेरदेखि यो साहित्य क्षेत्रमा सानै उमेरदेखि मलाई एउटा रुचि थियो। त्यसपछि गएर विद्यार्थी जीवनमा पनि मैले विद्यार्थी राजनीतिमा सक्रिय भएँ। त्यस्तै गरेर मैले 14 वर्ष शिक्षण पेसामा बिताएँ। त्यस पछाडिका दिनहरू 2004, 2004मा चाहिँ म अमेरिका प्रस्थान गरेँ। त्यस्तै गरेर यहाँ आएर जीविकोपार्जन गर्ने क्रममा मैले यहाँको लाइफ तपाईँहरूलाई थाहा नै छ। यहाँ व्यस्तताको जीवनको साथसाथै मैले आफ्नो बाँकी समय नेपाली भाषा साहित्यलाई निरन्तर रूपमा दिइरहेर अहिलेसम्म दिइरहेछु र जीवन्त म यो क्षेत्रमा लागिरहनेछु।
साहित्यको कुन चाहिँ पाटोलाई अँगाल्नु भएको छ?
हजुर,
कुन चाहिँलाई लिनुभएको छ?
मैले हुन त अब नेपालमा हुँदाखेरि मैले नाटकहरू पनि लेख्ने गरेको थिएँ। एउटा नाटक मञ्चन भइसकेको थियो धेरै अगाडि, 2050 सालमा चाहिँ मैले त्यो मञ्चन भएको थियो। त्यो नाटक धेरै नै पपुलर भएको थियो। त्यो नाम पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु।
अहिले चाहिँ कुन चाहिँ के विधा चलाउनुहुन्छ, के लेख्नु?
मेरो अहिले खासमा मेरो विधा भनेको कविता र गीत विधा हो।
हजुर, लेख्न चाहिँ नाटक पनि लेख्नुहुन्थ्यो।
हजुर, नाटक, कविता, कथा यस्तै मैले निरन्तरता दिइरहेको थिएँ उहाँ पनि।
कस्तो बेला आउँछ त्यति बेला लेख्न सकियोस्?
कहिलेकाहीँ यस्तै अब त्यो कहिले कुन समयमा कति बेला त्यस्तो कुराहरू लेखिन्छ आफैलाई थाहा हुँदैन। कहिले बाटोमा हिँड्दै जाँदाखेरि पनि कति कुराहरू यसरी आउने गर्छन्, कहिलेकाहीँ भ्रमणमा जाँदाखेरि पनि केही कुराहरू आउने गर्छन्, कहिले आफू बसिरहेको अवस्थामा पनि मनमा केही कुराहरू आउने गर्छन्, कहिले राति सुत्न लागेको अवस्थामा पनि केही कुराहरू आउने गर्छन्। यस्तो थाहा नै हुँदैन कति बेला के फुर्छ भन्ने कुरा आफूलाई। र ती मनमा लागेका कुराहरू, कहिले ड्रिमका कुराहरू, सपनामा के कुराहरू देखिन्छ उठेर लेख्न मन लाग्छ। र साहित्य भन्ने कुरा नै यस्तै रहेछ, कति बेला कहाँ के थाहा नै हुँदैन आफूलाई, जति बेला पनि कहिलेकाहीँ फुल्न सक्छ यो।
अब कुरालाई अर्को प्रसङ्गतिर जाउँ।
हजुर
तपाईँ यहाँ धेरै मध्ये अलि चर्चित रहेको यो अन्तर्राष्ट्रिय साहित्य समाज होइन,
हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य।
यसमा पनि आबद्ध हुनुहुन्छ।
हजुर
यो संस्थाबारे छोटो बताइदिनुहोस् न, कहिले सुरु भयो, कसरी सुरु भयो,
हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज स्थापना भएको चाहिँ यो अब 25 वर्ष हुन्छ। यसपल्ट रजत जयन्ती मनाउने भन्ने कुरा भइरहेको छ। 25 वर्ष हुन्छ यो वर्ष चाहिँ अब। अनि म यो क्षेत्रमा लागेको 10 वर्ष भयो। जब म अमेरिका छिरेँ त्यस पछाडि मैले यसका संस्थापक अध्यक्ष हुनुहुन्छ श्री होमनाथ सुवेदीज्यू, उहाँ अहिले वासिङटन डिसीमा हुनुहुन्छ।
कसले सुरु गरेको हो यो संस्था? ए, उहाँ पनि यहीँ हुनुहुन्छ।
हजुर, यहीँ हुनुहुन्छ।
त्यसपछि गएर विविध अरू थुप्रै विधाका व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर, थुप्रै।
कतिवटा देशमा छ यो संस्था?
यो 70वटा देशमा, अहिले करिब 70वटा देशमा भइसकेको छ।
70वटा देशमा।
हजुर,
कति सदस्यहरू छन् थाहा छ कुनै?
यसमा सदस्यहरू भनिन्छ 685जना सदस्य छन् भनेर अहिले भर्खरै मैले आइएनएलएसको वेबसाइटमा देखिरहेको छु। यकिन गरेर भन्न सकिँदैन कि जब जब चुनाव आउँछ तब तब यी सदस्यको बारेमा चाहिँ हरेकपल्ट के अरे मनमुटावहरू हुने अनि वेबसाइटमा चाहिँ लिस्टहरू देखा नपर्ने, घरि राख्ने घरि निकाल्ने यस्ता कामहरू भएका छन्। र मेरो लडाइँ भनेको जहिले पनि यो पारदर्शी रूपमा चाहिँ जानुपर्छ भन्ने हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
फेरि अलिकति अर्को प्रश्न गरौँ।
र हजुर।
एकजना पत्रकारको भनाइलाई म सापटी लिन्छु।
हजुर।
यो पत्रकारिता र साहित्यिक क्षेत्रमा हाइना प्रवृत्ति भयो होइन, चाहिँ त्यो प्रोफेसन अथवा त्यो विधाभन्दा बाहिरका व्यक्तिहरू सदस्य बन्छन् भन्छ होइन।
हजुर। हजुर।
यो साहित्य समाज भनेपछि यसमा के हो, साहित्यकारहरू मात्रै सदस्य हुन पाउँछन् अथवा जो कोही?
खासमा हुनुपर्ने त यसमा साहित्यकारहरू मात्रै सदस्य हुनुपर्ने हो साहित्यिक संस्थामा, तर यसमा अब अहिले गएर 685 मैले तपाईँलाई भने नि 685 साधारण सदस्य छन् भनेपछि यसमा साहित्यकारहरू मात्रै नभएर साधारण व्यक्तिहरू पनि यसमा सम्मिलित छन्।
बाइलजले के भन्छ?
बाइलजले मलाई लाग्छ अब
लाग्छ होइन, तपाईँलाई थाहा छ भने भन्नुहोस्, थाहा छैन भने थाहा छैन।
बाइलजमा चाहिँ साधारण सदस्यहरू जसलाई रुचि छ उहाँहरूले पनि यस संस्थामा चाहिँ भाग लिन पाउनुहुन्छ भन्ने छ बाइलजमा।
अनि त्यसो भयो भनेदेखि त साहित्यकारको संस्था भन्नु र आम अरू संस्था भन्नुमा के फरक भयो?
यही कुराहरू हाम्रो नमिल्ने कुराहरू नै यही हो नि। यही भएर चाहिँ मैले जब जब यी कुराहरू उठाउँछु तब तब यहाँनिर विवादका कुराहरू आउँछन्। मैले हिजो पनि यही कुराहरू उठाएको थिएँ। मेरो भनाइ भनेको के भने यो एउटा साहित्यिक विशुद्ध साहित्यिक सङ्गठन यसलाई बनाएर लानुपर्ने हिजो पनि मेरो माग थियो, आज पनि छ, भोलि पनि रहनेछ। र बाइलजलाई यहाँ केही कुराहरू सानातिना कुराहरू, धेरै ठुला कुराहरू होइनन्, केही सानातिना कुराहरू यहाँ तलमाथि भएको देखिन्छ। यी कुराहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, भनेपछि तपाईँ पनि त्यो बाहिरबाट प्रवेश हुने चिजहरू सबैलाई सदस्यता होइन कि एउटा कम्तीमा पनि साहित्यिक क्षेत्रको मान्छे होस् जसले यसमा अटाओस् भन्ने चाहनुहुन्छ।
हजुर, मेरो पनि त्यही धारणा छ।
अब त्यो चाहिँ के हो त, त्यसको पनि धेरै हुन्छ नि त, गीत गाउने मान्छे अटाउने कि नअटाउने
होइन, गीत गाउने भन्ने बित्तिकै एउटा कला साहित्यभित्रको कुरा पर्दछ, एउटा गायक, त्यसमा गायकलाई पनि समेट्न सकिन्छ। किनभने म चाहिँ यसरी हजुर
भनेपछि अब यो साहित्य कला र साहित्य दुवै हुने हो अथवा साहित्य मात्रै हो?
हजुर होइन, यो क्षेत्रमा चाहिँ साहित्य र कला दुवै क्षेत्रका व्यक्तित्वहरूलाई अटाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कला र साहित्य भनेको एउटै भनौँ न, अब एउटै अङ्गका के भन्ने, अब
एउटै रुखका दुईवटा हाँगा।
एउटै रुखका दुईवटा हाँगा जस्तो कुराहरू भयो होइन। त्यसले गर्दाखेरि चाहिँ सायद कला र साहित्यलाई यहाँ समेट्न सकिन्छ होला जस्तो लाग्छ। किनभने
त्यो संस्थामा त्यस्तो भएन, जो पनि आउन पाउने भयो भने के हुन सक्छ?
हजुर, जो कोही अब त्यही कारणले गर्दाखेरि आज यो विवादको रूपमा देखा परिरहेको छ यो संस्थामा। किनभने अहिले पनि म चुनावमा लड्दैछु, अब फाइनल त भइसकेको छैन, अब नोमिनेसन मैले गरिसकेँ, तर यस्तै कारणहरूले जो कोही अरू मेम्बरहरू जति पनि साहित्यकारहरू मात्र नभएर यहाँ हरेक इच्छा लागेका व्यक्ति भनौँ, अब के भनौँ, अब यहाँ इमेल आइडीहरू मलाई नै थाहा छैन कहाँ को व्यक्ति छ, कोसँग सम्पर्क गर्नु, म नै अन्यलमा परिरहेको छु अहिले।
कुरा गरौँ आउने निर्वाचनमा, अनि चुनाव हुँदैछ होइन,
हजुर हजुर, चुनाव हुँदैछ, यो जुलाई 15 देखि 20 सम्म भनेर राखेको छ।
कहिले हुँदैछ चुनाव? कुन स्तरको चुनाव यो? विश्वव्यापी रूपको चुनाव हो कि अथवा?
विश्वव्यापी रूपको चुनाव हो। अब यो मेम्बरहरू त अब धेरै अमेरिकामै छन्, नेपाल र अमेरिकामा।
अनि तपाईँ पनि उम्मेदवार हुनुहुन्छ,
हजुर,
के पदको लागि उम्मेदवार हुनुहुन्छ?
म अध्यक्षको लागि।
तपाईँ अध्यक्षको लागि उम्मेदवार हुनुहुन्छ।
हजुर,
किन चाहिँ अध्यक्षको उम्मेदवारी हुनुभयो, किन अरू हुनु भएन?
अर्को एकजना साथी पनि उठ्नु भएको छ। मैले योभन्दा अगाडि हजुर,
होइन, मैले तपाईँलाई सोध्दैछु कि किन अध्यक्षकै उम्मेदवार हुनुभयो? के चाहिँ तपाईँमा खुबी छ अथवा के नै तपाईँलाई के चिज अथवा के कुराहरूले तपाईँलाई क्वालिफाई गर्छ?
म योभन्दा दुईपल्ट अगाडि पनि म यो अनिशासको अध्यक्षमा उठेकी थिएँ। यहाँ धेरै यस्तै कारणका विवादहरू भए, केही कुराहरू तलमाथि भएर र इमेलका कुराहरूले गर्दाखेरि र यो अनलाइन भोटिङले गर्दाखेरि चुनाव तलमाथि भयो र विवादहरू आए। र जब जब अनिशासनमा चुनाव आउँछ त्यति बेला मात्रै राजनीति गर्नु भनेको कुरा मलाई यो सामान्य लाग्छ। तर अनिशास यस्तो भयो कि यहाँ केही व्यक्तिहरूले अनिशासलाई राजनीतिक रूपमा अगाडि बढाएर आफ्नो व्यक्तिगत स्वार्थको लागि साहित्यलाई पछि बनाइरहेको छन्। मलाई त्यो कुरा पटक्कै चित्त बुझेको छैन। एउटा साहित्यिक विशुद्ध सङ्गठन हुनुपर्नेमा चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ यहाँनिर क्रियाकलापहरू भइरहेकोले त्यसको विरुद्धमा यसलाई एउटा निष्पक्ष तरिकाले, पारदर्शी तरिकाले यहाँभित्र भएका कमी कमजोरीहरूलाई हटाएर एउटा सफा बनाएर संसारभरका साहित्यकारहरूलाई एकजुट बनाउने र एउटा नेपाली भाषा साहित्यलाई संसारभर नै एउटा जोड्ने माध्यम बनाउने उद्देश्यले नै म चाहिँ खासमा मैले अहिले उम्मेदवारी दिएकी हुँ।
हजुर, तपाईँको कुनै टिम छ त्यस्तो?
मैले किनभने भाषा साहित्यमा मलाई लाग्छ राजनीति गर्ने सङ्गठन होइन भनेर मैले अघि नै भनिसकेँ। म एउटा लेख्ने मान्छे, मलाई राजनीतिक म पहिला गर्थेँ विद्यार्थी जीवनमा, तर मेरो यो क्षेत्र भनेको अहिले छुट्टै छ, लेखन क्षेत्र, र यो क्षेत्रलाई पारदर्शी रूपमा लानको लागि मैले टिमको जरुरत पर्छ जस्तो लागेन। यदि असल मान्छे हजुर
जो आउँछ त्यो टिम हुन्छ, जो जितेर आउँछन् त्यही टिम हुन्छ भन्नुहुन्छ?
हजुर, मैले त्यो उहाँहरूलाई जो अर्को टिम हुनुहुन्छ भने पनि म उहाँहरूसँग मिलेर काम गर्न सक्ने मेरो क्षमता भएको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो टिम निर्माण गरिनँ।
तपाईँको चुनावका कुराहरूलाई अलिकति अगाडि बढाउँ।
हजुर
अघि नै अलिकति थोरै उठाउनु भयो, के के कुरा उठाउनु भएको छ एजेन्डामा?
हजुर
1 2 3 गरेर भनौँ, यसलाई लामो नगरौँ।
हजुर, एक, हजुर, मेरो एक भनेको चाहिँ यो 25 वर्ष पुरा हुन्छ अब यस वर्ष।
एक म एक भन्छु त।
मेरो पहिलो एजेन्डा भनेको चाहिँ के छ भने 25औं रजत जयन्ती।
हजुर, अनि
यो रजत जयन्ती मनाउने एउटा भव्य रूपमा संसारभर जस्तो अमेरिकादेखि लिएर नेपालदेखि लिएर विश्वभरका च्याप्टरहरूमा चाहिँ 25 वर्ष पुरा भएको उपलक्ष्यमा भाषा साहित्य सम्बन्धी विभिन्न क्षेत्रमा विभिन्न विधामा चाहिँ पारखी रहनुभए, पारखी भनौँ न त्यस्ता साहित्यकारहरू जसलाई हामीले छानेर एउटा केही राम्रो काम गर्न सकौँ उहाँहरूसँग मिलेर होइन। त्यस्तै गरेर दोस्रो मेरो अर्को मेरो इच्छा छ हाम्रो साथीहरूको भनौँ न, भोलि जितेर म गएँ भने उहाँहरू पनि सबै मिलेर काम गर्नुपर्ने हुन्छ। मेरो अर्को इच्छा छ, आइएनएलएसको एउटा भवन छैन, केन्द्रीय कार्यालय छैन। यो मैले पहिला पनि कुरा उठाएको थिएँ। एउटा केन्द्रीय कार्यालय जो विश्वबाट साथीभाइहरू आउनुहुन्छ उहाँहरूले कहाँ जाने र सम्पर्क गर्नको लागि भन्दाखेरि हाम्रो एउटा केन्द्रीय कार्यालय छैन। त्यो केन्द्रीय कार्यालयको लागि मैले पहल गर्ने अथवा मैले जितेको खण्डमा मेरो कार्यकालमा मैले त्यो स्थापना गरेर देखाउने एउटा उद्देश्य लिएको छु। र तेस्रो, राजनीतिबाट मुक्त गर्ने यो संस्थालाई र पारदर्शी किसिमले चाहिँ जो जो मेम्बरहरू साधारण सदस्यहरू हुनुहुन्छ उहाँहरूको अहिलेसम्म proof of address, email ID, phone number केही पनि कुराहरू अहिलेसम्म राखेको छैन आइएनएलएसको वेबसाइटमा। यदि यो विशुद्ध साहित्यिक सङ्गठन थियो भने आजभन्दा अगाडिका अध्यक्षहरूले सबै अहिले राखिसक्नु पर्थ्यो, ठुलो कुरा थिएन। गरेर निष्पक्ष टोली खडा गरेर चाहिँ यो इमेल आइडीहरूलाई पारदर्शी तरिकाले आइएनएलएसको वेबसाइटमा सजाएर राख्ने काम गर्नेछु मैले। तेस्रो,
होइन, यो इमेल आइडीहरूदेखि लिएर सबै चिजहरू त अब जो बोर्डमा हुन्छ, इलेक्टेड अफिसरहरू हो, आधिकारिक व्यक्तिहरू हो, त्यहाँभन्दा अरूको त राख्न मिल्दैन, मिल्छ र? जो एउटा साधारण सदस्य हो त्यसको इन्फर्मेसन सेयर गरिदिनु मिल्छ?
यदि एउटा साहित्यकारको इन्फर्मेसनको मतलब उहाँको नाम, ठेगाना, फोन नम्बर आइएनएलएसको वेबसाइटमा राख्दाखेरि के बिग्रिन्छ र?
कतिलाई मेरो जानकारीहरू बाहिर राखियो भन्ला नि त भोलि।
अब त्यस्तो व्यक्तिहरूले यदि चाहनुभयो भने त्यो गर्न सकिन्छ। नभए को हो त साधारण सदस्य भन्ने कुरा नै थाहा भएन कि यहाँ त सम्पर्कमा उहाँहरूसँग सम्पर्कमा जान नै सकिएन।
अनि एनिवे तपाईँले भन्न चाहनु भएको चाहिँ सेयर गर्न मिल्नेसम्मका साधारण सदस्यहरूलाई लिस्ट बनाएर त्यहाँ राखिन्छ, यो भन्न खोज्नु भयो।
हजुर हजुर,
भनेपछि अहिलेसम्म साधारण सदस्यहरू को कति कहाँ थाहा छैन।
केही पनि थाहा छैन। जति अब 685 जना मेम्बर छन् भनेर भनिएको छ, तर मलाई थाहा छैन कि त्यो।
अनि यो अमूर्त चुनाव के को लागि?
हजुर
यो अमूर्त भयो नि, अब कत्रो छ साइज, कति मान्छे छन्, के छन्, त्यो केही पनि थाहा छैन भने कसरी चुनाव गर्ने, कसरी एउटा संस्था चल्छ?
हजुर, त्यही त, त्यही भएर म मेरो कुरा नै पहिलादेखि नै मेरो यही कुरामा मेरो एउटा अडान हो। हिजोको दिनमा पनि, आज पनि, भोलि पनि किनभने एउटा साधारण सदस्य बिचमा जब उम्मेदवार पुग्न सक्दैन भने त्यो चुनाव कहिले पनि सफल हुँदैन। अहिले पनि अब म उम्मेदवार छु, मेरो हातमा साधारण सदस्यहरूको लिस्ट छैन, तर जो उसमा हुनुहुन्छ अहिले एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ उहाँहरूको हातमा सारा इन्फर्मेसनहरू छ, उहाँहरू नै फेरि लडिराख्नु भएको छ।
एजेन्डाहरू छन्।
थप एजेन्डाहरू थुप्रै छन्। अब अहिले यहाँ बोलेर भन्दाखेरि पनि यो काम गरेर देखाउनुपर्छ है, बोलेर भाषण धेरै साटेर म चाहिँ कस्तो व्यक्ति पऱ्यो भने काम गरेर देखाउने, बोलेर धेरै कुराहरू अहिले धेरै कुराहरू बोल्छु, भोलि मैले त्यो काम पुरा गर्न सक्दिनँ। धेरै कुराहरू मैले योजनाहरू बनाएको छ, भोलि साथीभाइहरूसँग मिलेर काम गर्नुपर्छ। अहिले मैले भने भन्दा बरु भोलि मैले काम गरेर देखाएँ भने तपाईँहरूको सामु म एउटा विश्वासको पात्र हुन सक्छु जस्तो लाग्छ।
अब यहाँनिर कुरा गरौँ न, ठ्याक्कै भन्नु पर्दा किन तपाईँलाई भोट दिने?
हजुर, म जब बुझ्ने भएँ आफूलाई, जब चिन्ने भएँ त्यति बेलाको समयदेखि यो क्षेत्रमा म लागेकी हुँ। र जब म अमेरिका आएँ, अहिले आइसके पछाडि पनि मैले 10 वर्षदेखि यो संस्थामा निरन्तर म लागिरहेको छु र मैले 10 वर्षको अवधिमा धेरै कुराहरू देखि माथि जानुभयो। तर मैले चाहिँ के गर्ने इच्छा र मेरो के चाहना छ भने मैले संस्थालाई पहिला माथि उठाएर म आफू पछि रहने मेरो एउटा जुन एउटा विचार छ, म यो व्यक्त गर्दछु।
हजुर, यहाँनिर अब चुनाव पनि नजिकैको छ।
हजुर
अहिलेसम्म मैदानमा सभापति अथवा अध्यक्षका प्रत्याशीहरू दुईजना, तपाईँ र अर्को एकजना हुनुहुन्छ होइन?
हजुर हजुर,
यो नोमिनेसनको टाइम सिद्धियो कि बाँकी छ?
नोमिनेसनको टाइम सिद्धिसक्यो,
भनेपछि दुईजना मात्रै हुनुहुन्छ,
दुईजना मात्रै हुनु, हामी दुईजना मात्रै अध्यक्षको लागि।
दुवैजना अमेरिकाको हुनुहुन्छ।
हजुर,
अरू उम्मेदवारहरू चाहिँ कहाँ कहाँको हुनुहुन्छ देखिएका?
दुईजना अरू अमेरिकाकै हुनुहुन्छ, एकजना हुनुहुन्छ अहिले श्रीमान राम खत्री, उहाँ चाहिँ अहिले अमेरिकाको उपाध्यक्षमा उठ्नु भएको छ। त्यस्तै गरेर गीता पन्थ हुनुहुन्छ न्युयोर्कबाट कोषाध्यक्षमा, अनि अस्ट्रेलियाबाट भीमसेन सापकोटा हुनुहुन्छ।
हजुर, तपाईँको कुनै कृतिहरू त्यस्तो प्रकाशित भएका छन्?
हजुर, मेरो भर्खरै मैले एउटा नेपालमा गएर पाँचौँ कृति साईनो भित्रको मान्छे राष्ट्रकवि माधव प्रसाद घिमिरेबाट चाहिँ विमोचित गराएर आएँ। त्योभन्दा अगाडि अमेरिकामै मेरो एउटा कृति 2005-6 मा चाहिँ विमोचन गरिएको थियो, म बिनाको मेरो जीवन भन्ने कृति। त्यो चाहिँ मैले आइएनएसबाट पनि मैले स्वर्गीय हरिभक्त कटुवाल भन्ने पुरस्कार पाएको थिएँ त्यो कृतिबाट। त्यस्तै गरेर मेरा दुईवटा सिडी एल्बमहरू छन्, सन् 2000मा, सन् 2004मा चाहिँ दुईवटा मेरा सिडी एल्बमहरू छन्, नयनका आँशु र अर्को नबिर्स मलाई भन्ने। अनि त्यो पहिलो सिडीमा चाहिँ हाम्रो नेपालका राष्ट्रिय सिङ्गरहरू रामकृष्ण ढकाल, एम बराल, लोचन भट्टराई, सपना सिडी सबैले स्वर दिनुभएको थियो। त्यस्तै गरेर मेरो सबभन्दा पहिलो मैले लेखेको नाटक चितामाथिको लास 2050 सालमा चितामाथिको लास भन्ने नाटक र खोई कहाँ छ उज्यालो भन्ने भिडियो फिल्मको कथावस्तु गरेर यस्तै मैले आफ्नो कृतिहरूलाई जन्म दिएँ र अझै थुप्रै छन्, अब निकालिएको छैन।
मैले नसोधेको यहाँलाई भन्नै मन लागेको कुनै कुरा बाँकी छ, आन गर्न सक्नुहुन्छ?
हजुर, आदरणीय दर्शक महानुभावहरू, आइएनएलएसका ट्रस्टीज्यूहरू, साधारण सदस्यज्यूहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा स्वार्थरहित भावनाले म यो नेपाली भाषा साहित्यको सेवा गर्ने र नेपाली भाषा साहित्यलाई संसारको उच्च शिखरमा, सगरमाथाको उच्च शिखरमा, सगरमाथा जसरी हाम्रो शिरमा छ त्यस्तै गरेर यो भाषा साहित्यलाई पनि मैले शिरमा राखेर संसारको सामु एउटा उदाहरणीय रूपमा चाहिँ म अगाडि बढ्नेछु र तपाईँहरूको अगाडि एउटा गर्वको पात्र पनि गर्वको काम गरेर देखाउनेछु विश्वभर भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूले त्यो विश्वास मलाई अब यो मेरो अन्तिम, मैले योभन्दा अगाडि पनि दुईचोटि म अध्यक्षको प्रत्याशी भएकी थिएँ, म तेस्रो पटक तपाईँहरूको सामु लडिरहेको छु। मलाई विश्वास छ तपाईँहरूले योचोटि एउटा काम गर्न सक्ने एउटा पात्रको रूपमा उभ्याएर देखाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूप्रति आशा पनि गर्दछु। धन्यवाद।
शुभकामना दिन चाहन्छु ती सबै प्रकाशितहरू भएका हुन् होइन, सबैले हेर्ने पढ्ने सुन्ने मौका पाएको होस्।
हजुर, thank you so much.
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, thank you.
र हजुर, अनि आउने निर्वाचनमा यहाँको सफलता होस्, शुभकामना सहित।
हजुरलाई पनि धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यसको लागि।
आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
शुभकामना।
हस् त, नमस्कार।